सम्पूर्णलाई फेरि स्वागत छ आज नयाँ भिडियोमा। आज क्लास 8 को एक्सर्साइज 11.4 को अगाडिको बाँकी 1 2 3 हामीले हिजो गरेको थियौँ भने आज 4 र 5 चाहिँ हामीले यो भिडियोमा गर्नेछौँ। यो भिडियो थोरै लामो हुनसक्छ तर ख्याल गर्नुहोला। अब यसमा सबभन्दा सुरुमा हामीले पहिला सुरुमा यस्तो क्वेसनहरू गर्दा के गर्ने अरे, पहिला कमन खोज्ने। कमन छ कतै छैन, नभइसकेपछि के गर्ने, फर्मुलामा जान्छ कि x square minus y square भनेको के हो। पहिला सुरुमा x square minus y square भनेको x plus y x minus y। सुरुमा हामीले के गरियो, कमन खोजियो, कमन छैन, कमन नभइसकेपछि फर्मुलामा खोज्ने। तलपट्टि पनि के छ, एक्स प्लस why, यो मल्टिप्लाई क्या डिभाइडलाई मल्टिप्लाई गराउँदा के हुन्छ, तलको माथि जान्छ, यो तलको माथि आयो, यो माथिको तल गयो, यो त हामीलाई थाहा छ। अब उस्तै उस्तै खोजौँ, यो र यो उस्तै छ काटियो, यो र यो उस्तै छ काटियो, बाँकी के रह्यो एक्स प्लस why. ल यसरी क्वेसन नम्बर ख नम्बरको छ x square minus 5x plus 6 upon x square minus 9 divide by x minus 3 upon x plus 3। अब यस्तो छ भने पहिला सुरुमा यसलाई के गर्ने हो, यो माथिकोलाई मल्टिप्लाई गर्दा 6 प्लस गर्दा 5 कुन हुन्छ, x square minus 3 plus 2, 3मा 2 जोड्दा 5, 3 इन्टु 2 गर्दा 6, एक्स प्लस 5 अपन यो एक्स स्क्वायरलाई एक्स स्क्वायर राखौँ, 9 भनेको कति हो, 3को स्क्वायर होइन हो, यो अब के भयो, यो स्क्वायरमा गयो, यो मल्टिप्लाई गर्दा 6 प्लस गर्दा 5, यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा गयो, यो डिभाइडलाई इन्टु गराउँदा तलको माथि माथिको तल। अब के गर्ने त नि, एक्स स्क्वायर माइनस 3ले एक्सलाई मल्टिप्लाई गर्दा 3x plus into minus minus 2ले एक्सलाई गर्दा 2x plus 6को प्लस 6 अपन यो भनेको x plus 3 x minus 3। यतापट्टि हेरौँ, x minus 3 upon x plus 3 upon x minus 3। यहाँ काटिदिन पनि पाइयो, एउटा एक्स प्लस 3 र एक्स प्लस 3 काटियो। अब बाँकी के रह्यो, यहाँ यी दुइटामा कमन के आयो, एक्स कमन आयो, बाँकी रह्यो एक्स माइनस 3। यी दुइटाबाट के भयो, यी दुइटाबाट फेरि माइनस 2 कमन आयो। 2 कसरी कमन आउँछ भन्दा 6लाई 2ले भाग जान्छ, अगाडि 2 छ भनेपछि 2 कमन आयो, बाँकी रह्यो कति, यसमा एक्स हो, यहाँ अगाडि माइनस कमन लेखेपछि यो प्लस छ भने यहाँ के हुन्छ माइनस, यो त 3 भइसक्यो, तलपट्टि एक्स माइनस 3, यतापट्टि के छ केही छैन, 1 अपन एक्स माइनस 3। अब यसको त एक्स माइनस 3 र एक्स माइनस 2 भयो, तलपट्टि x minus 3 into 1 upon x minus 3, x minus 3 र एक्स माइनस 3 काटियो, एन्सर कति भयो x minus 2 upon x minus 3 भयो। ल अब यसै गरी क्वेसन नम्बर ग नम्बर क्वेसन, ग नम्बरको लागि के छ भन्दाखेरि x square plus 12x plus 36 upon x square minus 16 divide by 3x plus 18 upon 2x square plus 18 s 8x। पहिला सुरुमा के गर्ने, माथिल्लोलाई गर्दाखेरि मल्टिप्लाई गर्दा 36 प्लस गर्दा 12 कुन हुन्छ, x square plus 6 plus 6, 6मा 6 जोड्दा 30 के अरे 6मा 6 जोड्दा 12, 6 इन्टु 6 गर्दा 36, एक्सको एक्स प्लस 36। तलबाट के हुन्छ, एक्स स्क्वायर माइनस 16 भनेको 4को स्क्वायर, यो डिभाइडलाई इन्टु गराउँ, इन्टु गराउँदा 2x square plus 8x माथि गयो, 3x plus 18 तल रह्यो। ल अब खोलौँ है त, x square plus 6x plus 6x plus 36 upon यो के हुन्छ x plus 4 x minus 4। अनि यतापट्टि के हुन्छ, यी दुइटाबाट 2 कमन आउँछ, एक्स कमन आउँछ। कसरी कमन आउँछ, यसमा 2ले 8लाई पनि भाग जान्छ, 2ले आयो 2 आयो, एक्स दुइटैमा छ एक्स आयो। अब बाँकी यसमा के रह्यो, 2 अगाडि गयो, दुईवटा एक्स थियो, एउटा एक्स अगाडि गएपछि एउटा एक्स रह्यो प्लस अब कति रह्यो त, अब 8लाई 2ले भाग गर्दा कति हुन्छ, 4 2 जा 8, एक्स त पहिल्यै गयो, यो सकियो। तलपट्टि कमन के आउँछ, 3 कमन आउँछ, के बाँकी रह्यो एक्स प्लस 6 रह्यो। किन 6 रह्यो, 3 इन्टु एक्स गर्दा 3x, 3 into 6 गर्दा 18। अब माथि यी दुइटाबाट कमन लिगौँ, एक्स कमन आयो एक्स प्लस 6, यी दुइटाबाट 6 कमन आयो एक्स प्लस 6, अनि x plus 4 x minus 4 into 2x x plus 4 upon sorry 3 x plus 6।
अब के हुन्छ, एक्स प्लस सिक्स कमन आयो, एक्स प्लस सिक्स बाँकी रह्यो, तलपट्टि x plus four x minus four into two x x plus four upon three x plus six। कुन कुन काटिन्छ? X plus six x plus six काट्यो, x plus four x plus four काटियो। अब बाँकी रह्यो माथि two x x plus six बाँकी रह्यो, तलपट्टि थ्री एक्स माइनस फोर बाँकी रह्यो। ल यसै गरी क्वेसन नम्बर घ, घ नम्बरमा छ थ्री एक्स स्क्वायर माइनस, यो क्वेसनलाई अर्को पेजमा गरौँ। ल घ नम्बरको क्वेसन छ। घ नम्बर क्वेसनमा के छ भन्दाखेरि three x square minus four x minus seven upon three x square minus seven x divide by x square minus one x minus four। ल पहिला सुरुमा यसलाई के गर्ने हो, यस्तो क्वेसन आयो भने एउटा ख्याल गर्नुपर्छ है। यो क्वेसनमा मैले के ख्याल गर्नु पठाएँ भन्दाखेरि three x square minus four x minus seven भयो भने अहिले चाहिँ हामीले अगाडि हो, यहाँ अगाडिपट्टि नम्बर नभएको वाला गरेको थियौँ। यो नम्बर नभएको भयो भने त मल्टिप्लाई गर्दा सेभेन माइनस गर्दा फोर हुन्थ्यो, तर अगाडि नम्बर छ भने यो र यो के हुन्छ, मल्टिप्लाई हुन्छ। भनेपछि सेभेन इन्टु थ्री गर्दा कति भयो, 21, मल्टिप्लाई गर्दा 21 माइनस गर्दा फोर हुन्छ है। हो यो ख्याल गर्नु पऱ्यो है यो कुरा चाहिँ यहाँ।